बनाएको ग्याबिङ वाल हो।
बनाए। हजुर।
त्यसले गर्दा यस्तै ग्याबिङ वाल चाहिँ भोलि तल लाग्दैछ।
भोलि लाग्दैछ।
सम्पूर्ण हाम्रा धरानका जो जति हुनुहुन्छ एकदम बलवान, बल हुने मान्छे चाहिँ भोलि चाहिँ आउनु पर्यो क्या।
हजुर।
पानीसँग पनि लड्न सक्ने, ढुङ्गा पनि बोक्न सक्ने, अब ग्याबिङ वालमा चाहिँ कि तार जाली पनि लाउन सक्ने हाम्रो बलवान बलवान माइती राजाहरू चाहिँ दाजुभाइहरू चाहिँ भोलि चाहिँ श्रमदानमा चाहिँ बेसरी जुट्न पर्यो।
हजुर। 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 हजुर।
तपाईँलाई खाना खुवाउनको लागि म ठाउँ हेर्न आएको छु।
भनेपछि यो आगो पनि बल्दैन होइन, दाउरा चिसो छ, ठाउँ हेर्नु पर्यो।
बजाउँ चिसो छ, त्यसले गर्दाखेरि अब ठाउँ भोलि चाहिँ हामी ग्यासको नै व्यस्त नगर।
हजुर। हजुर। ए ढुङ्गा बोकिराख्नु भएको छ। ल यति बेला चाहिँ हामी यहाँ खाना पकाउनको लागि नाना अब खानाको लागि यहाँले बनाउनको लागि चाहिँ ठाउँ हेर्दै हुनुहुन्छ भनेपछि कुन ठाउँलाई चाहिँ उपयुक्त ठान्नुभयो?
हजुर ठिक्क यहीँ यही मुनिताला भन्दा मुनिताला सानो छ, ठाउँ सानो छ, अब धेरैजना दिदीबहिनीहरू काम गर्ने पनि हुन्छ होइन।
हजुर। हजुर। हजुर।
यही ठाउँलाई चाहिँ मैले त उपयुक्त माने।
यही ठाउँ नि यहाँनिर फोटो छ उहाँहरूको।
हजुर फोटो उहाँहरूको चाहिँ यहाँनिर हेर्नुहोस्।
यहाँ हुनुहुन्छ है। यो भनेपछि भोलिको खाना उहाँहरूकै घरमा।
हजुर हजुर, धनप्रसाद राई एमबिओ र कला राई युके धरान 17को हुनुहुँदो रहेछ।
हजुर। हजुर।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर।
एकदमै माथि हुन्छ सायद मलाई लाग्छ त भित्रभन्दा पनि पर्वत माथि नै ठिक हुन्छ होला।
के माथि हुन्छ अब होइन ठाउँ त बाहिर माथि। हजुर, यो चाहिँ ढेकी हो।
अनि यो चाहिँ ढिकी हो, ढिकीमा के कुट्दैछ नानीहरूले?
हजुर। ल यहाँनिर धान लिएर आउनुभएछ हाम्रो दिदीबहिनीहरूले है। ए आज चाहिँ तपाईँ यसो खाना पकाउने ठाउँ हेर्नुलाई भोलि श्रमदान।
हेर्दै हेर्नुको लागि भोलि चाहिँ यहीँकै अब श्रमदान चाहिँ अघि मेयरसँग हाम्रो कुरा भयो।
हजुर। हजुर।
अब हाम्रो वृक्षारोपण भन्दा पनि अहिलेको आवश्यक काम जे छ हामीले त्यो गर्ने हो।
हजुर। हजुर। हजुर।
अब हामीले चाहिँ अब के अरे रोज गार्डन, हाम्रो रक गार्डनलाई बचाउनको निम्ति चाहिँ भोलि चाहिँ हामी ग्याबिङ गर्ने काम गर्छौँ।
हजुर।
त्यसले गर्दा चाहिँ भोलिको श्रमदान त्यहाँ हुन्छ भन्नुभयो।
हजुर। हजुर।
भोलिको खानाको स्पोन्सर पनि हाम्रो सासा ब्युटी पार्लरको दिदी कमला दिदीको आफ्नो मान्छेले गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ भोलिको लागि चाहिँ हामी खाना कहाँ पकाउँदा ठिक हुन्छ, अब वर्षाको यत्रो चाहिँ कि अब मुसलधारे वर्षा छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कहाँ खाना पकाउने भन्ने चाहिँ चिन्ता भयो क्या मलाई।
हजुर। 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 हजुर।
अनि हाम्रो यो सुम्निमा पारुहाङको चाहिँ हाम्रो के अरे विकली मिटिङ हुन्छ नि त, हाम्रो साप्ताहिक मिटिङ आज शुक्रबारको 1 बजे जहिले पनि हाम्रो मिटिङ हुन्छ मेयरहरूको साम्पाङको कार्यकक्षमा।
हजुर। मिटिङ। हजुर।
त्यहाँ सकेर म चाहिँ त्यो ठाउँ हेर्नको निम्ति चाहिँ म यहाँ आरा धरानतिर म लागिरहेको छु भाइ।
हजुर। हजुर।
अब के गर्नु, यो अब भनौँ यो पानीसँग आगो पानी हावा हुन्डरीसँगलाई चाहिँ हामी जित्न सकिँदैन क्या, सकिँदैन।
हजुर। सकिँदैन,
अब यसो हेरौँ त, हेर्नुहोस् त, आमामा यो भाइ ग्याबिङ वाल नलाएको थियो भनेदेखि यो सबै जान्थ्यो।
हजुर। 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 हो, जान्थे जान्थे। हजुर।
ओहो, यो श्रमदाताले लगाएको ग्याबिङ वालले चाहिँ यता बच्यो, हेर्नुहोस् होइन।
हजुर। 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 हो त, हो।
यदि हामीले चाहिँ यो नगरको बजेटबाट यति ग्याबिङ वाल लाउनको लागि चाहिँ कति मेयरले लडाइँ गर्नु पर्थ्यो होइन त?
हजुर। हजुर।
कार्यपालिका बैठकमा चाहिँ यहाँ लडाइँ गर्नु पर्थ्यो, कति बजेट चाहिँ कि जान्थ्यो।
हजुर।
यो त अब श्रमदाताहरूले चाहिँ गरेको ग्याबिङ वालले चाहिँ यति काम बच्यो।
हजुर। हजुर।
यता देखाइदिनुहोस् न, यहाँ हेर्नुहोस् त, यो यत्रो लामो यो श्रमदाताहरूले बनाएको ग्याबिङ वाल हो।
हजुर। हजुर। यति लामो होइन श्रमदान बनाए। हजुर।
त्यसले गर्दा यस्तै ग्याबिङ वाल चाहिँ भोलि तल लाग्दैछ।
भोलि लाग्दैछ।
सम्पूर्ण हाम्रा धरानका जो जति हुनुहुन्छ एकदम बलवान, बल हुने मान्छे चाहिँ भोलि चाहिँ आउनु पर्यो क्या।
हजुर।
पानीसँग पनि लड्न सक्ने, ढुङ्गा पनि बोक्न सक्ने, अब ग्याबिङ वालमा चाहिँ कि तार जाली पनि लाउन सक्ने हाम्रो बलवान बलवान माइती राजाहरू चाहिँ दाजुभाइहरू चाहिँ भोलि चाहिँ श्रमदानमा चाहिँ बेसरी जुट्न पर्यो।
हजुर। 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 हजुर।
तपाईँलाई खाना खुवाउनको लागि म ठाउँ हेर्न आएको छु।
भनेपछि यो आगो पनि बल्दैन होइन, दाउरा चिसो छ, ठाउँ हेर्नु पर्यो।
बजाउँ चिसो छ, त्यसले गर्दाखेरि अब ठाउँ भोलि चाहिँ हामी ग्यासको नै व्यस्त नगरिकन हुँदैन।
हजुर। हजुर। ए यस्तो यो बर्खायाम छ, दाउरा बल्दैन होइन नाना?
अब यस्तोमा अब यो वर्षायाम छ अनि दाउरा बल्दैन।
हजुर।
एउटा कुरा चाहिँ कि अब 10जना 20जनालाई खाना पकाउनु छैन।
हजुर। हजुर।
अब अस्तिकै जस्तो हो भनेदेखि त 1000 जति काटिहाल्छ।
हजुर। हजुर।
अब के अरे हप्तै पछि हाम्रो श्रमदाताहरू बढिरहेको अवस्था छ होइन।
हजुर हजुर।
खानाहरू निकै नै बनाउनु पर्ने हुन्छ।
हजुर।
अब आगोबाट त सम्भव छैन।
छैन।
भोलि चाहिँ हामी चाहिँ व्यवस्था गर्दैछौँ, के अरे ग्यासकै
हजुर।
व्यवस्था गर्दैछौँ। त्यसले गर्दाखेरि अब भोलि चाहिँ त्यहीँ नै अब भित्र हेरौँ हामीलाई कहाँनिर चाहिँ पकाउँदा ठिक हुन्छ, त्यो चाहिँ अब हामी दिदीभाइ गएर हेरौँ।
हुन्छ नाना, ल। भोलि भनेपछि ग्यासबाट पाक्दैछ खाना।
ग्यासबाट त अब नपकाइकन त भएन त, पानी परिराखेको छ, दाउरा बल्दैन, श्रमदातालाई चाहिँ कि भोकै काम गर्नु लाउनु हुँदैन होइन।
भएन, यसरी पानी परिरहेछ है, दाउरा बल्दैन। हजुर। ल। हजुर। लाम्फाते ओ सब माथि होइन। ल ल।
थोरै भए पनि खाना खुवाउनै पर्छ।
हजुर हजुर।
अब भोलिको व्यवस्था चाहिँ यहाँ नगरिकन नहुने भयो।
भनेपछि यो श्रमदान घरमै बनाउने तपाईँहरूको जमर्को ढेकीमा हुन्छ कि माथि हुन्छ अब होइन?
हजुर, जमर्को माथि हुन्छ सायद, मलाई लाग्छ त्यो भित्रभन्दा पनि पर्वतीय माथि नै ठिक हुन्छ होला।
ठाउँ त बाहिर माथि। हजुर, यो चाहिँ ढेकी हो।
अनि यो चाहिँ ढिकी हो, ढिकीमा के कुट्दैछ नानीहरूले?
हजुर। ल, यहाँनिर धान लिएर आउनुभएछ हाम्रो दिदीबहिनीहरूले है।
हामीले धान हजुर,
कति धान ल्याउनु भयो, कति पाथी?
धान यहाँ 3 पाथी जति छ।
3 पाथी। ल, भोलि श्रमदान हुँदैछ, कुट्नु होला, चामल खलाउनु होला है। ल, कहाँबाट आउनुभयो?
हजुर, हामी धरानबाट आएको।
धरान 12बाट।
हजुर
ल ठिक छ, ल धन्यवाद। बहिनीहरूलाई नि घान लाउनु ल्याउनु भएछ। ल ल ठिक छ, ल घान लाउनुहोस् तपाईँहरूले है।
हजुर हजुर,
उहाँले कुट्नुहुन्छ। कुट्नु भएको थियो कि थिएन योभन्दा पहिला?
कुटेको थियो हजुर, पहाडमा।
कुटेको। पहाड कहाँ हो तपाईँको?
हाम्रो सङ्खुवासभा, सङ्खुवासभा हाम्रो चैनपुर हो।
शङ्खसभा कहाँनिर? चैनपुर कहाँनिर?
चैनपुर मादी नगरपालिका पर्छ। चैनपुर चाहिँ होइन, अहिले चाहिँ मादी नगरपालिका हो।
मादी नगरपालिका भनेपछि फाबिङ कि माउदिन?
त्यो लोकेसन चाहिँ मैले चैनपुर, ए तपाईँलाई सबै थाहा रहेछ है, भन्नु परेन है।
फाबिङ कि माउदिन हो?
थाहा हो।
फाबिङ?
हजुर,
फाबिङ कहाँनिर? आङ थाहा
तपाईँलाई पनि मैले इन्टरभ्यू दिएँ ल, फेरि उल्टै।
हुन्छ, ठिक छ। ल, फाबिङबाट आउनुभएछ है।
हजुर, फाबिङबाट हो।
जस फाबिङबाट ढेकी कुट्नु यहाँ श्रम संस्कृति पार्कमा आउनुभयो, कुटेको है।
फाबिङमा पनि पहिला अलिअलि कुटेको थियो, अनि अहिले यो धेरै वर्ष पछि देख्दा चाहिँ एकदमै अब खुसी लाग्यो होइन, राम्रो लाग्यो, रहर लाग्यो।
ल
अनि अब ढेकी कुट्ने पनि आइपुग्यो यहाँ।
है, रहर लागेरै आएको।
हजुर हजुर, एकदमै।
ल ठिक छ, अब कुटेर भोलि यहाँ श्रमदान हुँदैछ है।
हजुर
भोलिको लागि चामल रेडी गर्नु होला तपाईँले है, हुन्छ?
हस् हस्
यो तपाईँको लागि चामलको लागि चाहिँ मैले दिएँ। यता भाइ हुनुहुन्छ, भाइ म मात्रै छुइनँ है, उहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ है, तपाईँ पनि हुनुहुन्छ। भोलिको लागि चाहिँ उहाँले चाहिँ चामल रेडी गर्ने भनेर चाहिँ प्रतिबद्धता दिइसक्नुभयो नि। कति एक मुरीले त पुग्छ होला, 1000जना आउनुहुन्छ है।
हजुर।
भनेपछि ल यति बेला चाहिँ हामी यहाँ खाना पकाउनको लागि नाना, अब खानाको लागि यहाँले बनाउनको लागि चाहिँ ठाउँ हेर्दै हुनुहुन्छ भनेपछि कुन ठाउँलाई चाहिँ उपयुक्त ठान्नुभयो?
हजुर, ठिक्क यहाँ हुने भयो। यो यही मुनितला भन्दा मुनितला सानो छ, ठाउँ सानो छ, अब धेरैजना दिदीबहिनीहरू काम गर्ने पनि हुन्छ होइन।
हजुर हजुर हजुर।
यही ठाउँलाई चाहिँ मैले त उपयुक्त माने, यही ठाउँलाई नै।
यही ठाउँलाई भनेपछि पानी नि पर्छ होइन, श्रमदाता भिज्छ पनि खाना।
पानी पनि पर्छ, अनि यहाँ भएदेखि तिरपाल टाङ्नु पनि परेन, जति ठुलो ठुलो पानी परे पनि यसलाई चाहिँ होइन छेक्ने भयो, नत्र त तिरपाल टाँगेर पनि हुँदैन त भाइ, हुँदैन।
हजुर हजुर। हजुर। हुँदैन।
त भोलिको लागि चाहिँ श्रमदाताहरूको लागि हामी खाना यही ठाउँमा बनाउने छौँ।
यही ठाउँमा।
सबैजना भोलि चाहिँ आउनु होला।
हजुर।
अब यहाँको यो वारी र पारीको यहाँनिर पाइप नै जो पाइप पनि तल त लानु आँटेछ होइन।
खाना। हजुर हजुर। त्यो भित्ताको ढिस्को झऱ्यो, ढिस्को न झऱ्यो भन्छ के?
निस्कनाहरू झरेछ, झरी नै सक्यो माथिबाट हेर्नु न।
हजुर।
यो मितेरी पुल वारी पारीको चाहिँ अब भोलि चाहिँ ग्याबिङ वाल चाहिँ त्यहाँ लाग्ने अरे मेयर साहबले भन्नुभएछ।
भनेपछि भोलि ग्याबिङ वालको लागि यहाँनिर कति सयजनालाई खाना रेडी गर्दै हुनुहुन्छ त?
हजुर, अब त्यो चाहिँ अब अहिले नै त्यति नभनौँ होइन, भोलि अब कति चाहिँ कि अब ग्रिन टीमा भेला हुनुहुन्छ त्यही अनुसारले चाहिँ एस्टिमेट, ए पैसा मात्रै हुनुपर्छ होइन, किनमेल त एकछिनमा भइहाल्छ भाइ।
हजुर। हजुर, भइहाल्छ है।
एस्टिमेट त अब
पहिला यहाँ श्रमदाता आउनुहुन्छ अनि कति छ त्यही इस्टिमेटले चाहिँ खाना बनाउनुहुन्छ।
आउनुहुन्छ त्यो। हजुर, त्यही हिसाबले चाहिँ बनाउने हो हामीले।
खाना बनाउनु त 2 घन्टामा
ए खाना त हामी जस्तै पनि हामी बनाइदिइहाल्छौँ भाइ, त्यसको लागि त हामी पनि स्पेसल कुक भइसकेको, अब स्पेसल कुक भइसक्यौँ।
है। ठिक, हाम्रो नाना स्पेसल कुक है। है
कसैको चाहिँ केही कार्यहरू छ भनेदेखि हामीलाई फ्रीमा हामीलाई बोलाउनु भएदेखि हामी गरिदिन्छौँ निःशुल्क।
बोला कालीगोटे नबोलाउनु, कालीगोटे नबोलाउनु होला।
नबोलाउनुहोस्, निःशुल्क, हामी
कति निःशुल्क है।
निःशुल्क एकचोटि ट्राई गर्नुहोस्। अब
जस का बिहे कार्य है, जे पनि बर्थडेमा।
हजुर हामीलाई बोलाउनुहोस्, त्यसपछि चाहिँ अब अरू ठाउँमा बोलाउनु परेमा शुल्क तोकौँला अरे कि।
भनेपछि यो ठटोलिन भयो, ठिकै छ।
हजुर
नाना भनेपछि भोलि यहाँनिर खाना बनिन्छ श्रमदाताहरूको लागि होइन, अनि यसमा यहीँ बसेर खुवाउन पनि सजिलो छ होइन।
हजुर, अब यहाँ त भाइ अब टक्कैसँगले यहाँ हामीले खाना यहाँदेखि सर्भ गऱ्यौँ भनेदेखि त यतिमा त मान्छे त धेरै आउँछ नि, धेरै आउँछ नि त।
हजुर। हजुर हजुर, यो ठाउँमा हजुर।
बरुसँगले पालो कुर्दै कुर्दै खाने हो होइन। अब यहाँदेखि बाँड्ने हो यहाँ टक्कैसँगले, त्यहाँदेखि तीमा त मान्छे त धेरै आउँछ नि भाइ होइन।
हो हो,
कमसेकम खाँदा त आनन्दसँगले नमिठो भए पनि खान पाओस् क्या खाने मान्छेले।
हो हो,
म भन्छु नि, दिनु र लिनु, खुवाउनु र खानु भन्ने सबभन्दा ठुलो कुरो।
हजुर,
सन्तुष्टि मानेर खाने मान्छेले खाइदियो, लिने मान्छेले लिदियो भनेदेखि हामीलाई नि काम गर्ने मान्छेलाई नै सन्तुष्टि त्यहाँ मिल्छ, दाताहरूलाई नि त्यहाँ सन्तुष्टि मिल्छ क्या भन्ने मलाई चाहिँ लाग्छ।
लाग्छ है। भनेपछि भोलिको खाना यहाँ पाक्ने भयो।
भोलिको खाना यहाँ पाक्छ।
जस सधैँ जस्तो श्रमदाताहरू भिजेर खानु परेन, यति श्रमदान घरमै हो।
सधैँको जस्तो भिजेर खानु परेन, चिसोमा बसेर खानु परेन होइन।
हो ल अब हुन्छ।
अब लागौँ, अब पानी पनि रिमझिम पर्दैछ।
पानी रिमझिम पर्यो। नाना अब यहाँले चाहिँ लोकेसन हेरिसक्नुभयो। अब दाउरा भन्ने कुरा त नाना यसरी भिजेको छ है।
हजुर, भोलि दाउरामा पाक्दैन, भोलि चाहिँ हामी चाहिँ उनै के अरे ग्यासमा भट्टी चुल्है चलाउनुपर्छ भाइ भोलिको लागि चाहिँ, त्यो नगरिकन हुँदैन।
यो ग्यास भट्टी चुल्हा चलाउनुहुन्छ? हजुर, ए ल भनेपछि
म दातालाई पनि धेरै धन्यवाद दिनुपर्छ,
हजुर, यो घर बनाइदिनु हुने दाता
बनाइदिनु हुने दातालाई पनि धेरै धन्यवाद भन्नुपर्छ।
उहाँ त यहीँ हुनुहुन्छ नि, यहाँनिर फोटो छ उहाँहरूको,
हजुर, फोटो उहाँहरूको चाहिँ यहाँनिर हेर्नुहोस्।
यहाँ हुनुहुन्छ है। यो घर भनेपछि भोलिको खाना उहाँहरूकै घरमा।
हजुर हजुर, धनप्रसाद राई एमबिओ र कला राई युके धरान 17 को हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, हाम्रो
यहाँ एकदमै हाम्रा धेरै मनकारी दाताहरू हुनुहुन्छ क्या, धरानको मात्रै होइन, अहिले चाहिँ
हजुर धरानबाट बाहिर पनि हुनुहुन्छ, धरान।
धरानबाट बाहिर पनि हुनुहुन्छ कि।
हजुर,
हाम्रो मेयरहरूको साम्पाङको अभियानमा सहयोग गर्ने त कति हो कति, विश्वभरि छरिएर रहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नु भएको छ।
कति हो कति होइन गर्नुभएको छ है।
धरानकोले भन्दा बाहिरकोले पनि गर्नु भएको छ क्या धेरै।
भनेपछि यो चाहिँ उहाँको काम देखेर, उहाँको पारदर्शिता देखेर।
उहाँको पारदर्शिता देखेर, उहाँको कार्यशैली देखेर चाहिँ धेरै मान्छेले सबभन्दा ठुलो कुरो पारदर्शिता देखेर चाहिँ सहयोग गर्नु भएको छ।
हजुर हजुर हजुर, पारदर्शी हो,
हामीले त्यो पनि महान सम्झिनुपर्छ।
महान सम्झिनुपर्छ। हो हो हो, पानी आयो नाना।
पानीले
ल तपाईँले छाता ल्याउनु भयो कि भएन? हजुर।
छाता बोक्ने चलन छैन।
दर्शकबिन, यति बेला चाहिँ शिव नाना अन्यायको विरुद्धमा लड्ने उहाँ हुनुहुन्छ र उहाँले चाहिँ यसरी अब खाना
अन्यायको विरोधी शिवनाना चाहिँ है, विरुद्ध होइन, अन्यायको विरोधी,
अन्यायको विरोधी, हजुर हजुर, अन्यायको विरोधी शिव नाना।
विरोधी शिवनाना।
हजुरको त फेसबुकमा पनि त्यही लेख्नुभएको छ होइन?
मेरो त फेसबुक आइडी त भाइ त्यो त उहिलेदेखि नै हो, उहिलेदेखि नै।
है, त्यही छ।
जब मैले धरान 16मा आफ्नो धर्मपुत्रीलाई चाहिँ बलात्कार गरेर उहाँले मार्नुभयो क्या, बलात्कार गरेर विष सेवन गरेर चाहिँ आफै विष सेवन गरेर मरेको भन्ने चाहिँ भयो क्या।
हजुर हजुर हजुर, हजुर
त्यो केस मैले 28 महिना लडेको, हेर्नुहोस् है।
हजुर,
धरानको दिदीबहिनीले यति साथ दिनुभयो, यति साथ दिनुभयो, त्यो साथ दिनुभयो। म पनि निडरका साथमा एक्लै पनि अदालत, सर्वोच्च अदालतसम्म धाएँ,
हजुर
सर्वोच्च अदालतसम्म धाएँ होइन, न्याय पनि दिलाएँ।
हजुर हजुर
त्यहाँदेखिको मेरो यो अन्यायको विरोधी शिवनाना भनेर मेरो नाम, पहिला चाहिँ मेरो शिव बान्तावाई थियो, त्यहाँदेखिको यो मेरो चाहिँ अब बाँचुन्जेल मेरो फेसबुक आइडी आइरहनेछ।
हजुर, भनेपछि त्यहाँदेखि चेन्ज गर्नुभयो हजुरले।
त्यहाँदेखि चाहिँ मैले चेन्ज गरेँ।
हजुर
त्यसो अब पक्का अन्यायमै परेको छ भने जसकोमा पनि म बोलिराखेको छु, केही गर्नु नसके पनि दुई शब्द बोल्न पनि ठुलो कुरा हो भन्ने लाग्छ होइन।
हजुर, हो, हजुर
अब यदि पक्का सत्य तथ्य छ भनेदेखि त हामीलाई बोल्ने ठाउँ पनि रह्यो नि त होइन।
हजुर हजुर,
जुनसुकै ठाउँमा, जुनसुकै निकायमा जाँदा होइन हामीलाई बोल्न सजिलो हुन्छ।
हजुर हजुर,
तर पनि पक्का अन्यायमा परेको चाहिँ हुन पर्यो।
सजिलो हुन्छ।
हाम्रो केटी अन्यायमा परेको छ भनेदेखि शिवनाना पछि हट्ने पक्षमा छैन छैन।
छैन। र यो सचेत धरानी समूह, यो चिल्ड्रेन पार्क धरान समाज युके भनेर चाहिँ यहाँ चाहिँ चिल्ड्रेन पार्क भनेर पनि लेखिएको छ। र यो गेट र यतापट्टि चाहिँ यहाँनिर हिजो अस्तिको बाढीले अलिकति चाहिँ यहाँ अलिकति भत्किएको छ र त्यही बाढीलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ यहाँनिर ग्यापिङ वाल लाउनको लागि चाहिँ सम्पूर्ण श्रमदाता र खानेपानीका साथीहरू चाहिँ यहाँ आउनुभएको छ।
यति बेला यहाँ खोलाको बिचबाट ढुङ्गा झिक्दै हुनुहुन्छ। ल यति बेला उहाँ यसरी बिचबाट सबै पनि ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ। र दर्शकवृन्द, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो हिरा आमा हुनुहुन्छ यहाँनिर। नमस्कार आमा, नमस्कार। पानी झरीमा अनि तपाईँको रेनकोट छैन आमा?
छैन,
नमस्कार दिदी, नमस्कार।
छैन रेनकोट, रेनकोट पर्दैन हौ।
हजुर,
के
अनि प्लास्टिक चाहिँ बाहिर लाउनु पर्थ्यो नि त आमा, टोपी भिजिहाल्छ नि।
टोपी भिजेर फेरि प्लास्टिक एकदम भिज्छ नि त यो त।
हो र? ए ल, अनि अहिले चाहिँ भिजेको छैन?
अहिले भिजेको छैन, टाउको भिजेन।
टाउको भिजेको छैन। आज कतिवटा जाली भरिसक्नुभयो त आमा?
हिजो त माथि त 8वटा जाली, छिटो सानो सानोको 8वटा जाली, अनि त्यहाँबाट 8, 9, 10, 11, 12 चारवटा छोरी आएर हिँडेको आएको।
ए चाँडो छोडिराखेर हिँड्नुभयो। र अहिले चाहिँ यहाँनिर यहाँ हिजो चाहिँ माथि आरा धरानमुनतिर थियो होइन, आज चाहिँ यहाँनिर सचेत धराने समूहले बनाउनु भएको ठाउँमा है।
हजुर, पहिला नै मैले त भनेको थिएँ
हजुर हजुर हजुर,
त्यो केरा फेरको खोला चाहिँ पस्न नै मलाई लागेकै थियो, पसेछ नै, पसेछ नै, यहाँबाट नै एकदम धरान थियो, हाम्रो यता नै होला थियो।
है पस्यो।
अनि मैले अस्ति पहिला नै यहाँ लाउनु पर्छ लाउनु पर्छ, यति त लाउनु भयो, तर माथि त्यस्तो थिएन नि त, यहीँ मात्रै यस्तो थियो, यता डबल भएन, माथिबाट यस्तो थिएन नि त त्यहाँ सिरानीमा, अनि त्यहाँ थिएन, अनि पसेछ नै सुरु गरेको।
डबल भएन। दिदी नमस्ते, तपाईँ पनि आइपुग्नु भयो? ए पानी पऱ्यो।
पानी पर्छ, पानी पर्छ
तपाईँको त टोपी गजबको प्लास्टिकले मजाले छेक्नु भएछ।
हुने र कि टाउको चलाउनु पऱ्यो,
हजुर हजुर,
भएर छैन, अनि टाउको चाहिँ नभिजाउनु पऱ्यो भनेर
अनि श्रमदानमा आउनुभयो है। हजुर हजुर,
अलिक रहेर जाउँ न भनेर उहाँ चाहिँ ढिलो भयो कि आउँछ कि भनेर हेर्दा हेर्दा पानी नै रहेन, पानी नै।
ल तपाईँको जस्तै बनाउनु भनेर आमाले पनि ल अब हेर्नु त, ल ल अब बाहिरसम्मै छेक्नु पर्यो आमा, बनाइदिनुहोस् तपाईँको जस्तै उहाँ आमालाई पनि। ल ल ल। उहाँहरू चाहिँ उहाँ चाहिँ अहिले मौना क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो हिरा आमा।
तलको ढुङ्गामा पनि
र उहाँ चाहिँ thank you. र यति बेला यहाँनिर ढुङ्गा बोक्दै हुनुहुन्छ। नमस्कार है सेवारो सबैलाई, सबैलाई सेवा। ढुङ्गाले लडाउनु भयो कि ढुङ्गा लड्नु भयो?
कुरो चाहिँ लडेको होइन।
ढुङ्गा लडेको हो? ढुङ्गा लडाउनु भयो कि तपाईँ लड्नु भयो?
ढुङ्गा लडाएको, हामी लडेको छैनौँ।
ए ढुङ्गा। ल ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ होइन?
माथि दुइटा लगाएर हामी यता
ए माथि दुईवटा लगाइसक्नु भयो।
सिद्धान्तको छ भने एउटा लाउनु होला होइन, लास्ट
हजुर है। आज दिदीहरू पनि यता ढुङ्गा बोक्नुमा।
हजुर, अब यहाँ गेम नले भएन, यहाँ करोडौँको सम्पत्ति छ यहाँनिर होइन।
हजुर
देश विदेशमा आउनुहुने हाम्रो आमा बाबाहरूले बनाउनु भएको आर्थिक सहयोग या श्रमदाताहरू सबैको छ नि त।
हजुर
यत्रो नगरलाई करोडौँको सम्पत्ति जिम्मा दिनुभएको छ, बचाउनु त पर्यो। त्यही भएर हाम्रो पनि भूमिका छ नि त यहाँनिर है।
हजुर
त्यही भएर यसो आफूले सघाउने यसो होइन, मन दिलदेखि गर्ने हो। आँधीले पनि छेक्नु सक्दैन भन्दैन, हावाहुरीले पनि छेक्नु सक्दैन, पानीले भने जस्तै सबैजना खटिरहेको छ।
हजुर, पानी झरीले नि छेक्दैन, बाढीले नि छेक्दैन।
बाढीले छेक्न सक्दैन जस्तो छ। अब यस्तो लगाएर खोला नालामा दिनमा ढुङ्गा बोकेर बोकेर वाल लाउँदै जाली लाउँदै
ल हस् हस् त दिदी, हाम्रो दिदी पनि यता आउनुभएको छ होइन?
रुँदै हुन्छ।
हजुर
रुँदै अघि त रुँदैन, अहिले आँसु पुछिरहेको।
रोक्न सक्दैन,
हजुर,
बाढीले छेक्न सक्दैन।
वाह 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 है। ल thank you. ल यता चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ। यहाँनिर पानी झरीमा पनि उहाँहरूले चाहिँ यसरी ढुङ्गा बोक्दै यसरी एक लाइन भएर चाहिँ बोक्दै हुनुहुन्छ। र नमस्कार सबैजनालाई, नमस्ते नाना सेवाहरू। आज फेरि श्रमदान यतापट्टि हजुर, अनि हजुर आज चाहिँ कतिवटा जाली भर्दै प्लानमा हुनुहुन्छ तपाईँहरू? यहाँ माथि दुईवटा भरिसक्नुभयो।
यहाँ
कम्प्लिट।
भनेपछि चारवटा जाली भरिसक्नुभयो कि नै? ल धन्यवाद। ल यता हाम्रो दाजुभाइ सँग यहाँनिर जाली भर्दै हुनुहुन्छ यति बेला। ल हात काट्यो तपाईँको। दर्शक पनि यति बेला चाहिँ यहाँ श्री श्रमदानबाट चाहिँ यहाँ काम हुँदैछ र हाम्रो उदय सर चाहिँ यसरी जहिले पनि ठुलो ठुलो ढुङ्गा बोक्नुहुन्छ कि है, उहाँलाई चाहिँ ठुलो ठुलो छुट्याइदिनुहुन्छ। यसरी उहाँलाई चाहिँ ठुलो ढुङ्गा बोकेर ल्याउनुहुन्छ जहिले पनि। ल दर्शकबिन, यति बेला चाहिँ यो चिल्ड्रेन पार्क पनि बाढी नछिरोस् भनेर अस्ति झन्डै छिरेको थियो र योभन्दा पहिला चाहिँ यहाँ तल यो बाढीले यो जालीलाई पुरिसकेको थियो र अहिले पनि बाढी निकै ठुलो आइसकेको छ। र दर्शकबिन, यहाँनिर र यो बाढी नियन्त्रणको लागि, यहाँ छेकथुनको लागि फेरि पनि यहाँ सचेत धरानी समूहपट्टिको ग्याबिङ वाल यहाँ लाउँदै हुनुहुन्छ। र यति बेला यहाँ चाहिँ स्वतन्त्र नागरिक समाजका दिदीबहिनी र दाजुभाइ हुनुहुन्छ र यति बेला दिदीहरू आउँदै हुनुहुन्छ र खानेपानीका साथीहरू हुनुहुन्छ र यहाँ चाहिँ वाल लाउँदै हुनुहुन्छ। र यति बेला दर्शकबिन, यहाँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यहाँ चाहिँ यसरी सबै पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ अहिले यहाँनिर ग्याबिङ वाल जाली लाउनका लागि यहाँ उपस्थित भएर लाउँदै हुनुहुन्छ। हाम्रो विशेष गरेर सन्तोष लिम्बू, सन्तोष दाई चाहिँ विशेष यहाँ वाल जाली लाउनुहुन्छ। यति बेला खोला बढेको हो, खोला बढ्यो,
हजुर पानी पऱ्यो हजुर, पुरै धमिलाइसक्यो।
पानी बढ्यो। ल खोला बढ्यो, खोला बढेकै हो। ओहो ल खोला बढ्यो, खोला बढ्यो। ल अहिले चाहिँ उहाँहरू दर्शकबिन यति बेला हेर्दा हेर्दै खोला बढ्यो। अब खोला बढेको कारण उहाँहरू चाहिँ खोलाबाट निस्किसक्नुभयो है। यहाँनिर चाहिँ ठुलो खोला भएको कारण अब यहाँ सबै पनि श्रमदाताहरू ढुङ्गा निकाल्दै हुनुहुन्थ्यो यहाँ ग्याबिङ वालको लागि। अहिले सबैजना चाहिँ निस्किसक्नु भएको छ। दर्शकबिन, यति बेला यता श्रमदाताहरू ग्याबिङ वाल जालीको लागि हुनुहुन्छ।
आयो है।
दर्शकबिन, यति बेला यहाँ चाहिँ
ए लाइन बस्नु, लाइन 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 लाइन
ल बनाउनु भएको ल। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, यति बेला यहाँनिर श्री श्रमदाताहरू लगातार यो वर्षा बाढी झरीमा पनि, श्री पानी झरीमा पनि उहाँहरूले ढुङ्गा बोकिराख्नु भएको छ। यसरी